तल संरचना बनि नसकेको, क्षमता विकास हुँदै गरेको हुनाले तत्कालको लागि सङ्घमा राखेर कार्यान्वयन गरौँ, सेवा प्रवाहलाई प्रतिकूल असर नपारौँ भन्ने हिसाबले सङ्घमा राखिएका कार्यक्रमहरू म मान्य सदस्यज्यूहरूलाई के आश्वस्त दिलाउन चाहन्छु, आगामी समयहरूमा क्रमशः यिनीहरू हस्तान्तरण हुँदै जान्छन्। दिनेले मात्रै दिएर पनि हुँदो रहेछ, लिने पनि तयार हुनुपर्दो रहेछ र लिने तयार हुँदाखेरि दिनेले दिएन भने पनि फेरि समस्या आउँदछ। यो दुइटै पक्षको कुरा यहाँ आएका छन्। कतिपय दिएका अधिकार लिन नचाहेका अवस्था पनि छन्, कति लिन चाहेका अधिकारहरू अहिले क्षमता छैन, सेवा प्रवाहमा प्रतिकूल असर पर्छ भनेर दिन हिचकाइएको अवस्था पनि छ। त्यसो भएको हुनाले क्षमता विकास पनि गर्दै र अधिकारहरू तल निक्षेपण गर्दै जाने कुरा क्रमशः विकास गर्दै जाने कुरा हो। यो आर्थिक वर्ष हामीले मूलतः संरचना निर्माण, कर्मचारी समायोजन, संस्थागत व्यवस्था, कानुन निर्माण लगायतका कुराहरूमा धेरै कामहरू गर्नुपर्ने हुनाले एकैचोटि आयोजनाहरू तल दिँदा अलपत्र हुन्छ। जस्तो अधुरा विकास निर्माणका आयोजनाबारे यहाँ प्रश्न उठ्यो, त्यसको कारण के हो भने हामीले जिम्मेवारी तल दियौँ, तदनुसारको संरचनाहरू तत्काल तल जान सकिएन। कर्मचारी समायोजनसँग सम्बन्धित कुराहरू पनि रहे। अब हामीले बलपूर्वक कर्मचारीलाई तल पठाउने कि स्वेच्छाले पठाउने भन्ने विषयमा बढी स्वेच्छाले पठाउन खोज्दाखेरि अलिकति समय पनि लागेको हो। यसमा त सङ्घीय मामला मन्त्रीज्यूले स्पष्ट गर्नु नै होला। त्यसो हुनाले यो अभ्यासको चरणलाई हामीले यसबाट सिक्ने र आगामी वर्ष बजेट कार्यक्रम र राजस्व सम्बन्धी ऐन कानुनहरू परिमार्जन गर्दै जाँदाखेरि यसको सिकाइबाट हामीले परिमार्जित हुने कुरा मैले एउटा अवगत गर्न चाहेँ। समानीकरण र अरू प्रकारका अनुदान, राजस्व बाँडफाँडको अनुदान दिने कुरामा फेरि त्यो समस्या आउन सक्छ। त्यसो हुनाले यो सबै विषयहरू हामी अन्तर सरकारी समन्वय परिषदको बैठकमा बसेर एउटा छलफल गर्दै अन्तर सरकारी वित्त परिषद चाहिँ यो दोस्रो बैठक हामी भोलि नै गर्दैछौँ। योभन्दा पहिलेको बैठकले हाम्रा प्रदेश र स्थानीय तहमा बाजिएका करहरूको बारेमा, दोहोरो कर प्रणालीको बारेमा अथवा खर्च निकासा व्यवस्थापनसँग सम्बन्धित विषयमा छलफल गऱ्यौँ र त्यो सम्बन्धी करमा उठेको विवाद सम्बन्धी प्रतिवेदनै एउटा तयार गरेर त्यसलाई मन्त्री परिषदले पास गरिसकेको छ र त्यो कार्यान्वयनमा जाँदैछ। त्यो कार्यान्वयनमा गएसँगै हाम्रा कर सम्बन्धमा उठेका धेरै दुविधाहरू चाहिँ अब हल भएर जानेछन्।